कोटीहोम किन उद्देश्यको लागि थियो? मलाई यो हुन्छ भन्ने कुरो चाहिँ आजभन्दा 1.5 महिना अगाडि नै थाहा थियो क्या। यसको स्टार्टमा उहाँहरू आउनुभएको थियो यहाँ मेरोमा असार 15-16 गतेतिर।
विजय भण्डारीहरूको टिम।
टिमै मसँग आएको यही कोठामा आएर प्रमुख विशेष अतिथिको, प्रमुख अतिथि को आउने, भारतबाट को आउने है, अनि विशेष अतिथिको चाहिँ नि तपाईँले गरिदिनु पऱ्यो भनेर मलाई यहाँ निम्ता सिम्ता दिनुभयो। मैले के भने भनेदेखि त्यो निम्ता टेबलमा राखेर यही कोठामा उहाँहरूलाई के भने भने उहाँहरू 4-5 जना आउनुभएको थियो। उहाँहरूलाई मैले के भने यसको उद्देश्य के हो भन्दाखेरि कोटीहोम लगाएर कोनि के मानव कोनि के गर्ने पैसा उठाउने भनेर भनेपछि मैले के भने आश्रम खोल्ने पैसा उठाएर, र यसमा के छ भन्दाखेरि 5 लाखसम्म दिनेलाई घरमै गएर ल्याउने दुबोको माला लगाएर, 3 लाखसम्म दिनेलाई त्यहाँ गेटबाट बाजागाजासहित लाने,
मानव सेवा आश्रम खोल्ने भनेको 5 लाख रुपियाँ त्यहाँ दान गर्ने पात्रलाई, भक्तजनलाई घरमै जाने
घरमै जाने, होइन दातालाई, त्यसलाई चाहिँ दाता भन्दा रहेछ है, दाता भन्दा रहेछन्।
दातालाई
मलाई रथमा चढाएर राम्रै चाहिँ नि जय जयकार गरेर लाने, दुबोको बाला लगाएर
रथमा चढाएर माला लगाएर
बाजागाजासहित।
बाजागाजासहित चमरले हल्लाएर, अनि त्यसको 3 लाख 3 लाख दिनेलाई त्यहाँ गौशालाबाट चाहिँ नि उ गरेर लाने होइन बाजागाजासहित, 50,000 दिनेलाई उहीँ स्टेजबाट त्यो गर्ने भनेर मैले भने।
त्यो चमरले त्यो घोडाको पुच्छरको चमर।
मैले सुन्ने बित्तिकै मलाई के लाग्यो भने नि यो त उद्देश्य विपरीत हो, म यस्तोमा जान्न। किनभने गीताको 17औं अध्यायमा पुराण लगाएर कुनै पनि होम लगाएर पुराण लगाएर चन्दा दिनु पनि हुँदैन, चन्दा लिनु पनि हुँदैन। त्यो भनेको डिल हुन्छ, भगवान्सँग डिल गर्न मिल्दैन। त्यसले गर्दाखेरि त्यो गएर कसैले त्यहाँ दिन्छ भने त्यो पनि नाश हुन्छ भनेर भनेको मैले राम्रो सुनेको छु। 17औं अध्याय गुरुहरूले राम्रो पढ्नु है। मिसन सहितको हिन्दू धर्म पनि मलाई ठिक लाग्दैन। धर्म भनेको पवित्र हुनुपर्छ।
पैसा कमाउने मिसन सहितको कोटी होम हो यो।
मिसन सहितको कोटीहोम छैन। अनि त्यहाँ के कुरा गर्नु छ, 5 लाख 3 लाख 50,000 भनेर त्यहाँ बोलेको कुरो के कुरा गर्नु? अब त्यहाँ कस्ता मान्छे त्यहाँ होइन, त्यहाँ मैले बिहान हेरेँ होइन, त्यहाँ कुटाकुट भएको, नाक फुटाएको, कोटीहोमको सुरुवात जसरी भएर अन्त्य जसरी हुनुपर्थ्यो अन्त्य राम्रो भएन नि, राम्रो मेसेज गएन नि त, राम्रो मेसेज गयो भनेपछि यसले त हिन्दू धर्मलाई नै नराम्रो गर्यो नि त।
हिजो बेलुकाको लाइभ हेर्नुभयो? हो, गएन। उहाँले बङ्गलादेश बनाइदिन्छु, अब बङ्गलादेश हुन्छ भनेर भन्नुभयो नि।
हो, त्यो ब्यासमा बसेर गुरुले त्यसरी बोल्ने पनि होइन नि त, होइन। उहाँको केही कम चेतना भएको व्यक्तिले त्यसो बोल्ने पनि होइन।
आध्यात्मिक चेतना भएको व्यक्तिले
यस्तो नाटक पनि हुन्छ।
बेसार गरेर
अब त्यसको भोलि पर्सि त्यो चरम घोटाला भएको छ नि त्यहाँभित्र, यहाँ आन्दोलनको झन्डा गडबडी गर्ने मान्छेहरू छन् त्यहाँ राष्ट्रको। भोलि पर्सि त्यहाँको अब चरम घोटाला त्यो अख्तियारमा त्यो मुद्दो पर्छ।
भनेपछि कोटी होममा कति पैसा उठ्यो, कति खर्च भयो, त्यो जस्ताको तस्तै सार्वजनिक गर्न जरुरी छ होइन? तपाईँको माग हो यो।
होइन, जो जस्ताको तस्तै सार्वजनिक गर्नु पऱ्यो नि, गर्नु पऱ्यो नि।
हिम्मत छ भने त्यो देखाऊ।
अब त्यहाँ फटाइ कति भयो हेर्नुहोस् है। ती चेली भारतबाट बोलाइयो, लन्डनबाट बोलाइयो, जाने बेलामा बेइज्जत गरेर पठाइयो। मलाई त्यो पनि मन नपरेको।
नेपाली चेली हुन्,
नेपाली चेली हुन् नि, वेद व्यासमा बसेर पुराण भन्थिन् होला, उनको चार्ज होला, उनको केही होला, आफ्नो होला नि त हो,
जहाज उडाउने मान्छेले पनि त तलब त खान्छ।
त्यही त। अनि ल्याएर अनि त्यहाँबाट सारा तथा नाम गरेर सोसियल मिडियामा ती नेपाल नफर्किने गरी तिनको बेइज्जत गरेर पठाए। कति दुःख लागेर आयो भने त्यो अर्को लन्डनबाट आएको एकजना शिखा भन्ने सखी कि के अरे,
सकियो।
सखी सखी
तिनलाई पनि त्यस्तै। भने सबै कुरा मान्छेले जाने, त्यो त कम उमेरको मान्छे हो नि, सबै कुरा मान्छेले जानेको हुँदैन नि।
सर्वज्ञानी कोही पनि हुँदैन।
सर्वज्ञानी कोही पनि, सर्वज्ञानी
सर्वज्ञानी हुने भएको भए बदमासी गर्थ्यो,
भनेको त भगवान् कृष्ण हुन् नि, उनले बोलेका कुरा छन् नि गीता बने। एउटा गर्व गर्नुपर्छ, हाम्रा चेलीबेटी पनि यस्तो भेष ब्यासमा बस्ने भएछन्, यत्रो गर्ने भएछन्, विश्व हल्लाएका रहेछन् भनेर भन्नु पर्दैन।
विश्व हल्लाएका रहेछन्
तपाईँलाई थाहा छ यो आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे, यी पाल्पातिरको मान्छे अरे, सन्तोष के थरी आइफोन बनाउने मान्छे, नेपाली इन्जिनियर।
नेपाली इन्जिनियर।
तर नाम कतै सुनिँदैन।
अब कहाँ सुनिन्छ त? स्टेप जम्प्सको नाम आउँछ, कम्पनी मालिकको नाम आउँछ, उसँग पैसा थिएन। आइफोन खास बनाउने नेपाली हो। अहिलेको आन्दोलन, अहिलेको परिप्रेक्ष्यमा आन्दोलन नगरी नहुने अवस्थामा पुगेको छ मुलुक, अपरिहार्य छ होइन।
अपरिहार्य छ है।
त्यो यस्तो खालको आन्दोलनले अब काम लाग्दैन होइन।
हजुर,
र अलिकति प्लानिङ गरेर होइन, र भ्रष्टाचार विरोधी आन्दोलन गर्ने हुँदाखेरि होइन, उहाँहरूले गरेको पनि उहाँहरूको बर्गतले भ्याएसम्म राम्रै गरेको छ होइन।
तपाईँले त सूक्ष्म तरिकाले निहालेर हेर्नु भएको छ नि होइन?
होइन, मैले निहालेरै हेरेको छु होइन।
र त्यहाँ त्यो आन्दोलनमा जुन उद्देश्यको लागि त्यो आन्दोलन गरेको होइन, आजदेखि त्यो आन्दोलनले अर्कै मोड लिएको छ।
हजुर।
केही घुसपेट भएको छ त्यहाँ,
ए, आन्दोलनमा घुसपेटको कारणले गर्दा समस्या निम्तियो।
भएको छ।
त्यसो भए कस्तो घुसपेट भयो भन्नु त?
त्यहाँ चाहिँ कति किसिमको मान्छे छन् भन्दाखेरि, त्यहाँ कस्तो किसिमको मान्छे छन् भने तपाईँको कोही यही गणतन्त्रमा राम्रो गर्न खोज्ने पर्छ छन् होइन।
राम्रो बनाउनु पर्छ, फिल्म ओक फेर्नुपर्छ भन्नेहरू।
अब त्यहाँ कोही राजा मात्रै ल्याउने पक्षमा छन्, कोही त्यहाँ हिन्दू राज्य मात्रै ल्याउँ भन्ने पक्षमा छन्, कोही राजा र हिन्दू राज्य सँगै चाहिन्छ भन्नेमा छन्, कोही गणतन्त्र मात्रै राजा र हिन्दू राज्य चाहिँदैन है भन्ने पनि छन् क्या त्यहाँ।
केपी शेरबहादुर ओली भएन, गणतन्त्र त यही ठिक छ भन्नेहरू पनि छन्, हटाउनु परेको तिनीहरूलाई भन्नेहरू छन्।
यही ठिक छ भन्नेमा पनि छन्। अब त्यहाँभित्र कस्तो खालको घुसपेट भएको छ भने अब आज आएर त्यो आन्दोलन एक किसिमले अघि बढिरहेको थियो नि त,
माइलेज लिएको थियो आन्दोलनले।
अलिकति माइलेज लिन खोज्दै थियो, तर खोज्दा खोज्दै कस्तो खालको घुसपेट भयो भने त्यहाँ नारै अर्को लाग्यो।
हजुर,
जुन उद्देश्यको लागि आन्दोलन सुरु गर्नुभएको थियो, जसले सुरु गरे पनि
पवित्र किसिमले।
पवित्र किसिमले होइन, हो कि होइन, तर त्यहाँ आजदेखि नारै अर्को लाग्यो होइन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने बङ्गलादेशको जस्तो आन्दोलन ल्याउँछु भन्छ नि, यो तरिकाले बङ्गलादेशको जस्तो आन्दोलन हुँदैन। किनभने हामी त बङ्गलादेशकै छेउमा पुगेर बङ्गलादेशको विषयमा अध्ययन गरेर बोर्डरमा गरेर अध्ययन गरेर हेऱ्यौँ नि त।
बर्डरमा पुगेर हेऱ्यौँ हामी।
र अहिलेसम्म बुझ्दाखेरि के देखियो भन्दाखेरि त्यहाँ विकास भएको थियो नि त, गणतन्त्र थियो, विकास भएको थियो
विश्वको 20औं आर्थिक महाशक्ति हो बङ्गलादेश।
होइन। तपाईँले भन्नु नि बिसौँमा आउँछ नि त आर्थिक, बिसौँभित्र पर्छ नि त आर्थिकमा होइन।
20औं भित्र पर्छ। हो,
तर पुल पनि बनाएको थिए, बाटा पनि बनाएको थिए, फ्लाइङ ओभर ब्रिज पनि बनाएको थिए, राम्रा राम्रा बिल्डिङहरू पनि बनाएको थिए, मेडिकल सिटी नै थियो होइन, सबै कुरा थियो। तर किन विद्रोह भयो त भन्दाखेरि गरिबी र बिचको, गरिब र धनीको बिचको धेरै ठुलो खाडल। अनि अर्को कुरो के थियो तपाईँले भन्दाखेरि बेरोजगारी।
बेरोजगारी।
यो दुईवटा कुरा भइसकेपछि त नि जस्तोसुकै गणतन्त्र पनि काम लाग्दो रहन्छ नि त, जस्तोसुकै 2/3 बहुमतको सरकार पनि काम लाग्दो रहन्छ नि त। त्यो उदाहरण देखायो, देखियो नि त। भनेपछि त त्यहाँ विकास हुँदा त मान्छेले जनविद्रोह गरे, यहाँ त विकासै गरेको छैन। यहाँ त तपाईँले के बुझ्नुहोस् भने नि, 1 किलोमिटर चाहिँ नि तपाईँको चाहिँ गाडी हिँड्नलाई तपाईँको 10 मिनट लाग्छ।
जो कि बङ्गलादेशमा 1 मिनटमा पार गर्छ।
बङ्गलादेशमा 1 मिनटमा होइन 30 सेकेन्डमा पार गर्छ। तपाईँले के बुझ्नुहोस् भने आजको मितिमा तपाईँ बुझ्नुहोस् है, थानकोट भनेको 110 किलोमिटर, थानकोट भनेकोबाट मुङलिन भनेको 100 किलोमिटर हो नि।
100 किलोमिटर हो।
100 किलोमिटर बिहान गएर बेलुका आउन सक्दैन यहाँ मान्छे है।
हिँड्यो भने बरु छिटो पुगिन्छ।
हिँड्यो भने छिटो पुग्छ। अनि अस्ति मेरो साथीहरू यहाँ आएको 32 घन्टामा चितवनबाट काठमाडौँ आएछन् गाडीमा। अनि मैले के भने माथिल्लो बाटो हिँडेर आएको भने 6 घन्टामा आइपुग्थ्यो होइन। उहिले हेटौँडाबाट तपाईँको होइन नि राणाहरूको गाडी बोकेर तपाईँको 2 दिनमा ल्याएको थियो यहाँ।
लौरो टेक्दै माथिल्लो बाटो हिँडेर आएको भए
राणाहरूको गाडी छ नि, चन्द्र शमशेरको गाडी पहिलोचोटि ल्याउँदाखेरि बोकेर 2 दिनमा ल्याएको थियो। तर यहाँ त 32 घन्टा लाग्छ, 3 दिन।
त्यो ह्यान्डल घुमाएर स्टार्ट गर्ने होला गाडी।
हो, अब तपाईँले के बुझ्नुहोस् भने यहाँ त विकास भएको छैन। त्यसले गर्दाखेरि यहाँको विद्रोह हुनको लागि, त्यहाँको विद्रोह हुनलाई 5 वर्ष लागेछ क्या भित्रभित्रै जल्नलाई। तर यहाँ विद्रोह हुन्छ। तर मङ्सिर 7 गतेको आन्दोलन जुन हामीले घोषणा गरेका छौँ,
जस्तो तपाईँले आज भन्नुभयो त्यहाँ घुसपेट भयो, विभिन्न विचार नमिल्ने समूहहरू घुसपेट गरेर आन्दोलनलाई तुहाउन खोजे भन्ने कुरा चाहिँ तपाईँले गर्नुभयो। ती पात्रहरूलाई चिन्नुहुन्छ तपाईँले?
म राम्रो चिन्दछु, त्यही भएर त म उपस्थित नभएको त।
नै भने तपाईँ पनि जानुहुन्थ्यो युवाहरूको आन्दोलनलाई समर्थन गर्न।
जान्थेँ त, किन भन्नु न, मलाई हिजो सक्न खोज्ने त्यहीँ छन् नि, मलाई हिजो सक्न खोज्ने पात्रहरू त्यहीँ छन्, कुरो बुझ्नु भएन,
विभिन्न अवतारमा तिनीहरू आउँछन्।
आउँछन्। र त्यहाँ कस्तो खालको पात्रहरू छन् थाहा छ? छोराछोरीलाई अमेरिका पठाएर ग्रिन कार्ड लिएर राष्ट्रियताको झल्को दिन लाउँछन् त्यहाँ। आफ्ना छोराछोरीलाई विदेशको नागरिकता दिलाए हो। अनि त्यहाँ राष्ट्रियताको के को लागि गएका छन्? त्यहाँ म प्रधानमन्त्री हुनु पर्यो, म गृहमन्त्री हुनु पर्यो। एकपल्ट अब छोराछोरी विदेश पठाइहालेँ, अमेरिका पठाइहालेँ, ग्रिन कार्ड भइहाल्यो, एकपल्ट चाहिँ प्रधानमन्त्री नभई कहाँ छोड्छु र भनेर लागेको छ। अनि दौरा सुरुवाल सिलाएर ढाकाको साडी सिलाएर महिलाहरूले के सिलाउँछन्?
दौरा सुरुवाल सिलाएर आन्दोलनमा गएको छ।
त्यसरी सिलाएर गएका छन्। भनेपछि एउटा कुरो के छ भन्दाखेरि
भनेको निहित स्वार्थको लागि तिनीहरूसँग स्वार्थको पुलिन्दाभन्दा अरू केही छैन।
होइन, हामीले गर्न खोजेको जनविद्रोह के थियो? सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्ग, लघुवित्त, सहकारी ब्याङ्कको विरुद्धमा थियो नि त। अहिले त्यही हाम्रो नारालाई कपी गरेर त्यहाँ ल्याएको छ। अनि त्यो नारा जो पाए त्यहीले भन्दा सुहाउँदो रहन्छ क्या, दुर्गा प्रसाई नै भन्दा रहेछन् क्या मान्छेले चाहिँ फेरि, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि
होइन, विष्णु माझीले गाउने गीत ज्योति मगरले गाएर त सुहाउँदैन।
सुहाउँदैन, सुहाउँदैन, यिनीहरूले गाउनु पऱ्यो।
विष्णु माझीको गीत त विष्णु माझीले नै गाउनु,
नारायण गोपालको गीत नारायण गोपालले नै गाउनु पऱ्यो नि, गाह्रो हुँदैन, दुर्गा प्रसाईले गाह्रो हुँदैन होइन।
दुर्गेश थापाले गाएर भएन।
त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने यो आन्दोलन भनेको मैले भने त मङ्सिर 7, किनभने अब हामीले लगभग मङ्सिर 7 भनेको हाम्रो एक वर्ष उता फागुनबाट त्यो जोडेर ल्याउँदाखेरि 18 महिना पुग्छ। हामीले आज गाउँ गाउँमा विद्रोहको बिउ रोपिसकेका छौँ र बस्ती बस्तीबाट उठ होइन, घर घरबाट उठ, एक घर एक हिन्दू, एक दुर्गा प्रसाई, एक नेपालको झन्डा जबसम्म हुँदैन नि तबसम्म यो व्यवस्था परिवर्तन हुँदैन।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। अब आजको आन्दोलनलाई कमजोर बनाउन, तुहाउन जुन पात्रले भूमिका खेले ती पात्र मसँग थिए भनेर तपाईँले त भनिसक्नु।
मसँग का पात्र हुन्,
ती पात्रले के नारा लाएर आज त्यहाँको आन्दोलनलाई चाहिँ कमजोर बनाउने खेलमा लागे भन्नुहोस् त?
अघि नारा लागिसक्यो, अब त्यो नाराको कुरो नगरौँ होइन। त्यहाँ अब सबैले बुझ्नेले बुझिसके, त्यहाँ बुझिसक्यो होला नि त। त्यही हाम्रो के त्यहाँ छन् नि हाम्रो सोम शर्मा, अनि हाम्रो त्यहाँ कमान्डर थियो नि हरि कार्की, हरि कार्की हुन् नि त त्यहाँको मेन डिजाइनर। पहिला मेरो यहाँ
हरि कार्की होइन, विजय कँडेल,
विजय कँडेल होइन, अनि अर्को हेमराज थापा होइन।
हेमराज थापा,
हेमराज थापालाई मैले यहाँ बसेर मिलौँ भनेर मिलेर जाउँ भन्दाखेरि हामी राजा र हिन्दू राज्यको पक्षमा छैनौँ भनेर उठेर गएका हुन् नि त।
डाक्टर निकोलस।
डाक्टर निकोलस चाहिँ बिचरा ऊ अन्धधुन्धमा छ,
अन्धकारमै जन्मिएछ।
अन्धकारमै छन् डाक्टर निकोलस होइन। अरू चाहिँ के हो भनेदेखि अरूले अहिले बुझ्दैछन् कुरो। त्यसले गर्दाखेरि
उनी अब डाक्टर निकोलस नै देश बनाउनु पर्छ भनेर होमिएका छन्।
डाक्टर निकोलस भनेको नि जोसुकैले जेसुकै नि फियर मान्छे हो, ऊ जाल झेल कपट यस्ता उता नभएको मान्छे हो,
देश बनाउनु पर्छ, देशको माया भएको।
उसलाई पीडा भएको मान्छे हुन्। र डाक्टर निकोलसले अब हामीसँग आउनुपर्छ। हिजो पनि हामीले जोगाएको, भोलि पनि हामी जोगाउँछौँ। र हाम्रो आन्दोलन, हाम्रो अभियान, हाम्रो विद्रोह, नागरिक विद्रोहमा, हाम्रो नागरिक विद्रोह भनेको समग्र देशको नागरिक विद्रोह हो। त्यो एकजनाको मात्रै त्यहाँ के कुरो उठेको छ थाहा छ अहिले? खालि गिरी बन्धु, खालि त्यो एउटा बिजुलीको पैसा मात्रै भनेको छ। समग्र लघुवित्त, सहकारी ब्याङ्क होइन, यो सबै कुरा त मारवाडीको हातमा गयो।
लाउरा।
मारवाडीको विषयमा बोल्दैनन्, फेरि मारवाडीको विषयमा बोल्दैनन्। कसरी व्यवस्था परिवर्तन हुन्छ? तस्करको हातमा मुलुक गइसक्यो,
त्यसो भए विचार थोरै भयो त्यहाँ, मुद्दा थोरै भयो।
त्यो भएन। अनि अहिले मेरा मुद्दाहरूलाई, हाम्रा मुद्दाहरू जुन हामीले गरेका मुद्दाहरूलाई कपी गरेर त्यहाँ त अब हाम्रो सङ्गठन विभाग प्रमुखै लाग्नु भएको छ हरि कार्कीजी होइन?
होइन, हुनुहुन्न उहाँ त, उहाँ हराइसक्नुभयो,
होइन, उहाँ लुकेर बस्नुहुन्छ
उहाँ त पोखरातिरै हुनुहुन्छ,
होइन, त्यहाँ आउनु भएको छ।
देखिनु भएन।
त्यसले गर्दाखेरि तपाईँले के भन्नु भने
तपाईँको सङ्गठन विभाग प्रमुखलाई हामी कहीँ कतै देखेनौँ वरिपरि।
होइन, उहाँ त हाम्रोबाट छोडेर गइसक्नुभयो। हामीले त्यतिखेरै कारवाही गरेर उहाँलाई बर्खास्त नै गरेको हो नि त।
बरु तपाईँको बाहुबली अभियान त आउनुभएको थियो आज।
उहाँ आउनुभयो, उहाँले के भन्नुभयो?
हामी सबै दुर्गा हौँ, हर हर दुर्गा, घर घर दुर्गा भन्नु।
हो, उहाँले सही विश्लेषण गर्नुभयो नि त उहाँदेखि आएर।
मैले सोधेँ बाहुबली अभियन्तालाई, खै दुर्गा प्रसाईजी तपाईँको अभियानको प्रमुख खै भन्दाखेरिमा म नै हो दुर्गा प्रसाई, हर हर दुर्गा, घर घर दुर्गा।
हो, जबसम्म हर हर दुर्गा घर घर दुर्गा हुँदैन नि, यो अभियान सक्सेस हुँदैन भन्ने कुरो बुझ्न पर्यो।
तपाईँले जासुसको रूपमा बाहुबली अभियन्तालाई पठाएको त
होइन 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 होइन, मैले पठाएको होइन। मैले किन पठाउनु र? उहाँ दाङदेखि बुटबलदेखि बोलाएर डाक्टर निकोलसले बोलाएको थियो, मलाई फोन गरेर चाहिँ सोध्दै हुनुहुन्थ्यो। अनि मैले के भने जानुहोस्, तपाईँको इच्छाको कुरो, उसको राइट्सको कुरो हो नि त। किनभने आन्दोलनमा मसँग अभियानमा छन् भनेर मैले रोक्ने कुरो हुँदैन नि त।
हो।
किनभने विद्रोह भोलि गएर चाहिँ व्यवस्था परिवर्तन भयो, सजिलै भयो भने त मैले लड्नै पर्दैन नि। किन मैले जेल जानु पर्दैन, मेरो पैसा खर्च हुँदैन। झन् साथीहरूले सजिलै पल्टायो भने साथीहरूलाई चाहिँ अघि बढाउनु, म त फुलमाला लिएर गएर घड्याप होइन, म त बधाई पो दिन्छु। ज्यापसितले हुन्न साथीहरू, के बिग्रेको छ र? म त मेरो काम गर्नु नपाएर म त निस्केको हो नि, म त राजनीति गरौँ भनेर आएको मान्छे होइन।
तर अब जुन किसिमबाट त्यहाँ दुर्गाको नाम पनि तपाईँको नाम पनि बाहुबली अभियन्ता लिनुभयो, र यावत रूपमा त्यो आन्दोलनलाई समष्टिगत रूपमा भन्दा भाँच्ने काम भयो आज।
होइन, यो आन्दोलन त भाँड्न नै लागिसके त मान्छे। त्यहाँ चाहिँ एमालेका मान्छे पनि छन्, काङ्ग्रेसका मान्छे छन् त्यहाँ,
यहाँ
होइन? राजा मैले अघि भने त 5-6 किसिमका मान्छे छन् त्यहाँ।
अतरङ्गी मान्छेहरूको समूह हो त्यो, रङ्गी बिरङ्गी।
कुरो बुझ्नु भएन? अनि मान्छे कति छन्? मान्छे कति थिए भन्नु न एक्चुअली?
मान्छे 300-400 को सङ्ख्यामा थिए, ठुलो सङ्ख्यामा आजको दिनमा 300-400 भने
अनि त्यत्रो 3 लाख मान्छे एक झड्कामा मैले चाहिँ
बल्खुमा।
बल्खुमा त्यो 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 युवा सङ्घसँगको लडाइँले गर्दा बल्खुमा पुग्नु पऱ्यो। त्यो लडाइँ चाहिँ बालबाटा आज माइतीघर मण्डलामा सजिलै थियो भने पोहोरै कब्जा हुन्थ्यो नि। कुरो बुझ्नुभयो होइन? हुन त त्यसले गर्दाखेरि युवा सङ्घ र एमाले त सकियो मसँग ठोकिँदाखेरि। तर उहाँहरूले जुन अहिले अभियान, जुन आन्दोलन,
तर युवासँग हामी छौँ, हामी मजबुत छौँ भन्छ नि त अहिले पनि विभिन्न प्लेटफर्महरूमा इन्टरभ्यू दिँदा।
अनि त्यो इन्टरभ्यू दिनु र फिल्डमा आउनुमा फरक छ नि। मसँग आज मात्रै एमालेका केन्द्रीय सदस्यहरू 5-6 जना आएका थिए, काङ्ग्रेसका आएका थिए, युवा सङ्घका साथीहरू आएका थिए आजदेखि, आज आएका थिए, हिजो आएका छन्। हामी फलानु विभागका हौँ, फलानु विभागका हौँ। वास्तवमा उनीहरूले के भने थाहा छ?
के भने बताउनुहोस् त।
दुर्गाजी, तपाईँले लघुवित्तको कारणले मान्छे मर्छ भनेर हामीलाई थाहा थिएन, सहकारीको कारणले गर्दाखेरि मान्छे आत्महत्या गर्छ भन्ने हामीलाई थाहा थिएन, ब्याङ्कले 7% को 17% लिएको छ, यसरी लुटेको छ भन्ने हामीलाई थाहा थिएन, मारवाडीहरू भाग्दैछन् भनेर हामीलाई थाहा थिएन, यसरी लटीपट्टि गरेको छ भनेर। हाम्रै प्रधानमन्त्री, हाम्रै अध्यक्ष मारवाडीको पार्टनर हुनुहुँदो रहेछ, बचाउनु हुँदो रहेछ भनेर बोल्नु हुँदैन, कारवाही गर्नुहुन्छ, तर हुनुहुँदो रहेछ भनेर हामीलाई थाहा थिएन। अहिले तपाईँले खोलिदिँदा पो हामी चक्क पऱ्यौँ त। भनेपछि त हाम्रो त पार्टी नै होइन रहेछ, धिक्कार छ।
दङदास परे है तिनीहरू सबै।
छक्क परेर ल भनेर नाम र नम्बर टिपाएर अब हामी तपाईँसँग
सपनाबाट बिउजिँदा जस्तो भए,
हामी केमा हिँडेछौँ भनेर उहाँहरू जानुभयो।
छाँगाबाट खसे पनि भन्छ नि।
सबै यहाँ सुन्नु न, एमालेमा पनि त राम्रा मान्छे छन्, युवा सङ्घमा पनि राम्रा मान्छे छन्।
हजुर।
मैले भने त एमालेका, युवा सङ्घका, नेपाली काङ्ग्रेसका, तरुण दलका, माओवादीका, वाइसिएलका जन जति छन् नि राम्रा मान्छेहरू जो पतित हुनुहुन्न, आउनुहोस्, देश बचाउने अभियानमा लागौँ। मैले पटक पटक भनेको छु।
र अब तपाईँ आन्दोलनमा किन जानु भएन त? तिनी अतरङ्गी मान्छेहरूको कारणले गर्दा जानु भएन।
होइन होइन, म स्वार्थ समूहले चलाएको आन्दोलनमा जान्न।
तर निस्वार्थ भावले हेमराज थापाहरू, डाक्टर निकोलसहरू, सोम शर्माहरू,
होइन, केही केही त्यहाँ थिए, तर होइन केही मैले बुझेँ भने त अघि तपाईँलाई भने नि, केही समूह राम्रो थियो, तर त्यहाँ गएर अर्कै चिज पस्यो,
घुसपैठी समूहहरूसँग
घुसपेस भयो, आन्दोलन तुवाउने काम भयो। आजदेखि त तुवायो आन्दोलन। त्यो समूह पसेपछि जहिले आन्दोलन तुइन्छ।
यो आन्दोलन तुइँदा दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ त?
मलाई नराम्रो लागेको छ यिनीहरूले मेहनत गरेको चिज, होइन?
हजुर,
मैले त भनिसकेँ त, कसमसँगले भनेको थिएँ, यो विद्रोह भएर अघि भयो भनेदेखि साथीहरू भयो भने म त फुलको माला लिएर गएर चाहिँ स्वागत गर्छु।
त्यति मनमा पाप नभएको देश बनाउनु परेको छ है।
मलाई त के छ, जो भए पनि त देश बनाउनु, यिनीहरूलाई चाहिँ फ्याँकौँ, यिनीहरूलाई नफ्याँक्दाखेरि हुँदैन।
तपाईँले 2 दिन अगाडि एउटा अन्तर्वार्तामा भन्नुभयो, मा कसम यो व्यवस्था फालेर छोड्छु, झाडेर छोड्छु, म मर्छु तर झुक्दिनँ भनेर भन्नुभयो।
त्यसको लागि 1 अर्ब छुट्याएँ भन्नु।
कसमै खानुभयो तपाईँले? आमाको कसम खानुभयो?
आमाको कसम खाएर लागेको म, सत्य हो।
यो सत्य कुरा हो।
यो व्यवस्था परिवर्तनको लागि मैले के गर्नुपर्छ, मेरो टाउको काटेर राखिदिनुपर्छ भने तयार,
टाउको काट्न तयार तपाईँ?
तयार, मा कसम तयार। अब मेरो के छ जिन्दगीमा, नाति ग्राममा जोर नाति छन्,
भनेपछि तपाईँ आफू मरेर व्यवस्था फाल्न पर्यो भने तयार,
तयार तयार तयार। व्यवस्था फ्यालेर हिन्दू राज्य कायम गर्न तयार
यो बलिदानी दिन समेत तयार किन हुनुभयो तपाईँ?
तयार तयार।
आफू बाँचेर पो व्यवस्था परिवर्तन गर्ने हो, मरेर?
होइन होइन, पऱ्यो भने, किनभने म अब लुक्नेवाला छैन, म भाग्नेवाला छैन। किनभनेदेखि यस्तो फुच्चे खेलले नि यो व्यवस्था परिवर्तन हुँदैन। माइतीघर मण्डलामा उफ्रेर नि हुँदैन क्या। अब हामीले नि एकदम डिजाइन गरेर होइन,
भनेपछि तपाईँ महासङ्ग्रामको तयारीमा हुनुहुन्छ।
म त महासङ्ग्रामको क्लियर कुरा, मलाई पक्रेर लगेर थुने पनि अब रोकिनेवाला छैन। मङ्सिर 7 गइसक्यो कान कानमा, गाउँ गाउँमा अहिले तयारीमा बसेका छन् मान्छे आउनलाई, कहिले मङ्सिर 7 आउँछ भनेर
प्रतीक्षा मक्सिर 7 को छ है।
प्रतीक्षा, मङ्सिर 7 को प्रतीक्षामा छन् आम नागरिकहरू।
तपाईँलाई लगेर जेल कोच्यो भने पनि जेलभित्रैबाट विद्रोह हुन्छ।
छैन होइन, मैले विद्रोह गर्नै पर्दैन, म जेलमा बसिरहेको छु, बाहिर आन्दोलन भइरहेको छ। त्यति सजिलो छैन नि यिनीहरूलाई मलाई जेल कोच्नलाई। कोचे भने पनि राम्रो कुरो हो। किन भन्नु न, तपाईँलाई म एउटा कुरो भन्छु, हिजो मलाई एमालेको युवा सङ्घले त्यति दिएको थिएन भने म यो ठाउँमा पुग्ने थिइनँ नि।
तर
अझ जेल खोज्नुपर्छ क्या यिनीहरूले छिटो फ्याँक्नलाई।
तपाईँको आन्दोलन सफल बनाउनलाई।
हो त नि
तर मङ्सिर 7 को आन्दोलनको कुरा गर्ने हो भने तपाईँ एउटा बुलेट प्रुफ गाडीभित्र एसी चलाएर मजाले हर्र चिसोमा बस्नुभयो। तपाईँ आन्दोलनको नेतृत्व गरेर प्रहरीसँग मुठभेड गर्न त्यो आँट हिम्मत देखाउनु भएन तपाईँले।
नेतृत्व होइन होइन, यस्तो हुन्छ, यस्तो हुन्छ नि, यस्तो हुन्छ। नेतृत्व भनेको के हुन्छ भने नि, नेतृत्वको टाउकोमा त्यो देशको भविष्य हुन्छ, त्यो आम नागरिकको भविष्य हुन्छ, होइन? के पुटिन जान्छन् त लड्नलाई, मोदी जान्छन् त लड्नलाई? कस्तो खालको कुरा हेर्नुहोस् तपाईँ, होइन?
कार्यकर्ता लड्छन्
केपी ओली जान्छन् त लड्नलाई, केपी ओलीका कार्यकर्ता जान्छन्, सेना जान्छन् नि, हाम्रा पनि आम नागरिक जान्छन्, भुइँ मान्छे जान्छन्,
होइन? व्यवस्था फाल्दा त गिरिजाप्रसाद कोइरालाले रगत बगाएका थिए, उनको टाउको फुटेको थियो, याद छ तपाईँलाई?
होइन? त्यतिखेर मलाई थाहा छ, मैले राम्रो देखेको छु, म सँगै थिएँ म। एउटा प्रधानमन्त्री भइसकेको मान्छे अनि वरिपरि गार्ड राखेर टाउको फुट्नु र नि, मैले त मेरो त कोही छैन, ल भोलि मलाई नै उडाइदियो भनेदेखि के हुन्छ त आन्दोलनको? भनेपछि मैले सुरक्षित पनि हुनु छ, जोगिनु पनि छ, व्यवस्था परिवर्तन पनि गर्नुपर्ने छ। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि मलाई एसीमा बस्यो नभन्नुहोस् न, तपाईँ बुलेट प्रुफ गाडीमा बस्यो नभन्नुहोस्, मैले बस्नै पर्ने स्थिति थियो र बसेको।
आवश्यक पर्यो भने मैदानमा डट्न पनि तयार हो।
मैले भनिसकेँ त, आवश्यक पऱ्यो भने मलाई लगेर मार, तयार तयार।
गोली खान तयार तपाईँ? अब यो मङ्सिर 7 पहिलाको जस्तो हुँदैन, तपाईँ नेतृत्व गरेर झन्डा बोकेर ब्यानर बोकेर फ्रन्ट लाइनमा आउनुहुन्छ, तपाईँ
पहिले होइन, तपाईँलाई यस्तो छ, म आउँछु मङ्सिर 7मा आउँछु, मङ्सिर 7मा होइन म आउँछु।
रगत बगाउन तयार हुनुहुन्छ तपाईँ।
किन आउँछु भने नि, अब मैले त्यति गरेन भने नि, किन भन्नु न, अब मलाई मरेर के लानु छ र? मलाई यिनीहरू जस्तो बदनाम हुनु छैन नि, छैन नि। त्यसले गर्दाखेरि
होइन, लर्निङ बाई डुइङ भन्ने पनि छ, पढ्दै सिक्दै जाने हो भन्ने पनि छ, होइन?
होइन, म त यसो न, म राजनीति गरौँ आन्दोलन गरौँ भनेर आएको जन्मेको मान्छे होइन नि त। म त काम गर्दै गरेको मान्छे। केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपालहरूले, गिरिजाप्रसाद कोइरालाहरूले नराम्रो काम गरेर पो हामीलाई जन्माएको हो त, नभए हामी नजन्मिनु पर्ने मान्छे हो क्या। कस्तो खालको कुरा गर्नुहुन्छ? त्यो हो नि त कुरा। त्यसले गर्दा हामी बाध्यताले आएको।
अब यो पशुपति कोटी होमतिर जाउँ प्रसङ्ग। पशुपति कोटी होममा आफूले सो महाराज कहिराम घोषणा गर्नुभएको भनेर सुन्थेँ मैले। उहाँको विषयमा म धेरै ज्ञान राखेको छैन र आवश्यक पनि नठानेर होला सम्भवतः। विजय भण्डारी जो हिजो राति प्रहरी बयानको लागि गएको थियो, उहाँले चाहिँ बङ्गलादेश हुन्छ, यो हुन्छ, ऊ हुन्छ भनेर जुन कोकोहोलो मचाउनु भयो पशुपतिभित्र, प्रहरीकै टाउको फुटाएर हेर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
प्रहरीकै टाउको फुटाएर लखेट्नुभयो।
धर्ममाथि प्रहार भयो भन्दैछन् मान्छेहरू।
अनि त्यो चाहिँ यस्तो यस्तो तपाईँ भण्डारी भनेपछि त तपाईँ पनि बुलन्द भण्डारी, तपाईँको त काका के हो तपाईँहरूको काका भतिज छैन होइन? एउटा भण्डारी तपाईँ, अर्को भण्डारी म हुनु, मदन भण्डारी।
त्यसो त मदन भण्डारी पनि त मेरो ठुलो बा हो।
अच्छा ठिक छ। कुरा के हो भन्दाखेरि यो आन्दोलन, यो जुन कोटीहोम किन उद्देश्यको लागि थियो, मलाई यो हुन्छ भन्ने कुरो चाहिँ आजभन्दा 1.5 महिना अगाडि नै थाहा थियो क्या। यसको स्टार्टमा उहाँहरू आउनुभएको थियो यहाँ मेरोमा असार 15-16 गतेतिर, टिमै मसँग आएको यही कोठामा आएर प्रमुख विशेष अतिथिको, प्रमुख अतिथि को आउने, भारतबाट को आउने है, अनि विशेष अतिथिको चाहिँ नि तपाईँले गरिदिनु पऱ्यो भनेर मलाई यहाँ निम्ता सिम्ता दिनुभयो।
विजय भण्डारीहरूको टिम
मैले के भने भनेदेखि त्यो निम्ता टेबलमा राखेर यही कोठामा उहाँहरूलाई के भने भने उहाँहरू 4-5 जना आउनुभएको थियो। उहाँहरूलाई मैले के भने यसको उद्देश्य के हो भन्दाखेरि कोटी होम लगाएर कोनि के मानव कोनि के गर्ने, पैसा उठाउने भनेर भनेपछि मैले के भने आश्रम खोल्ने, पैसा उठाएर, र यसमा के छ भन्दाखेरि 5 लाखसम्म दिनेलाई घरमै गएर ल्याउने दुबोको माला लगाएर, 3 लाखसम्म दिनेलाई त्यहाँ गेटबाट बाजागाजासहित लाने,
मानव सेवा आश्रम खोल्ने भनेको 5 लाख रुपियाँ त्यहाँ दान गर्ने पात्रलाई, भक्तजनलाई घरमै जाने
घरमै जाने, होइन दातालाई, त्यसलाई चाहिँ दाता भन्दा रहेछ है, दाता भन्दा रहेछन्।
दातालाई
मलाई रथमा चढाएर राम्रै चाहिँ नि जय जयकार गरेर लाने, दुबोको बाला लगाएर
रथमा चढाएर
बाजागाजा सहित।
माला लगाएर त्यो चमरले त्यो घोडाको पुच्छरको चमर।
बाजागाजासहित चमरले हल्लाएर, अनि त्यसको 3 लाख 3 लाख दिनेलाई त्यहाँ गौशालाबाट चाहिँ नि उ गरेर लाने होइन बाजागाजासहित, 50,000 दिनेलाई उहीँ स्टेजबाट त्यो गर्ने भनेर मैले भने। मैले सुन्ने बित्तिकै मलाई के लाग्यो भने नि यो त उद्देश्य विपरीत हो, म यस्तोमा जान्न। किनभने गीताको 17औं अध्यायमा पुराण लगाएर, कुनै पनि होम लगाएर पुराण लगाएर चन्दा दिनु पनि हुँदैन, चन्दा लिनु पनि हुँदैन। त्यो भनेको डिल हुन्छ, भगवान्सँग डिल गर्न मिल्दैन। त्यसले गर्दाखेरि त्यो गएर कसैले त्यहाँ दिन्छ भने त्यो पनि नाश हुन्छ भनेर भनेको मैले राम्रो सुनेको छु। 17औं अध्याय गुरुहरूले राम्रो पढ्नु है, यी पुराण लगाउने गुरुहरूले
भनेको होममा त्यस्तो कुनैमा त्यो लेना देना व्यापार चाहिँ त्यो गर्नु हुँदैन।
कोटी होम भनेको पुराण हो होइन, 18 पुराण, पुराणको एकछिन दान दिने पनि त होइन, होइन दान दिने होइन, दान भन्दैन क्या।
त्यसलाई दान त नि, दान त दिन पाइन्छ नि।
केही चिज कसैलाई दिनु भनेको नि दान भन्ने शब्द, त्यो दान भन्ने शब्द भनेको चाहिँ गुरुहरूलाई मरेको बेलामा यसो पन्साउने चिजलाई दान भन्छ क्या, दिने चिजलाई दान भन्छ। गाई दान गर्ने, फलानु दान गर्ने, त्यो दान गर्ने भन्छ क्या,
भनेको शुद्ध आत्माले कुनै लोभ नभइकन, कुनै त्यसको नाम कमाउने प्रलोभन पनि नभइकन।
त्यसले दान भन्छ। नभइकन जस्तो मैले गरेको छु नि, मैले स्कुलहरू बनाएको छु, नाम देख्नु भएको छ?
देखेको छैन। कैयन स्कुलहरू बनाएको भनेर हामी गएका छौँ, तर देखेको
मैले नाम देखेको छु। मैले मन्दिरहरू बनाएको छु, नाम देख्नु भएको छ? त्यहाँ कहीँ लेखेको छु?
छैन, छैन, नदेखेको कुरा छैन भन्नुपर्छ, छैन।
किनभने मैले दान दिएको होइन नि त, मैले त मेरी माता दुर्गा मातालाई लगेर विराजमान गराएको, उहाँको त सेवक हो नि म। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई के भने भने म यस्तोमा जान्न, अब म झन् जाँदै जान्न, त्यो भनेको पाप काम हो।
तर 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 दुर्गा सर, जे जे भए पनि तपाईँ त हिन्दू धर्म बचाउ अभियानमा लाग्नुभएको एउटा अभियन्ता,
हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने मान्छे तपाईँ,
हिन्दूहरूका गुरु महाराजमाथि आक्रमण हुँदा तपाईँले समर्थन गर्नु भएन, सहयोग गर्नु भएन महाराजलाई।
होइन होइन, हिन्दूहरूको गुरु होइन होइन, यस्तो यस्तो हिन्दूहरूको गुरु मैले धेरै हिन्दूहरूको गुरु देखेको छु। इन्डियामा कस्ता कस्ता गुरुहरू छन् पहेँलो लुगा लगाएर,
छन्।
आसाराम बापुदेखि लिएर सबै हो नि त, विभिन्न शङ्कराचार्य सबै बाबाहरू देखियो नि त।
विभिन्न बाबाहरू, शङ्कराचार्यहरू,
तर तपाईँले के बुझ्नुहोस् भनेदेखि मिसन सहितको हिन्दू धर्म पनि मलाई ठिक लाग्दैन। धर्म भनेको पवित्र हुनुपर्छ, मिसन सहितको कोटी होम छैन।
पैसा कमाउने मिसन सहितको कोटी होम हो यो।
अनि त्यहाँ के कुरा गर्नु छ त? 5 लाख, 3 लाख, 50,000 भनेर त्यहाँ बोलेको कुरो के कुरा गर्नु? अब त्यहाँ कस्ता मान्छे त्यहाँ होइन, त्यहाँ मैले बिहान हेरेँ होइन, त्यहाँ कुटाकुट भएको, नाक फुटाएको, कोटी होमको सुरुवात जसरी भएर अन्त्य जसरी हुनुपर्थ्यो अन्त्य राम्रो भएन नि, राम्रो मेसेज गएन नि त, राम्रो मेसेज गयो भनेपछि यसले त हिन्दू धर्मलाई नै नराम्रो गर्यो नि त।
हिजो बेलुकाको लाइभ हेर्नुभयो? हो, गएन। उहाँले बङ्गलादेश बनाइदिन्छु, अब बङ्गलादेश हुन्छ भनेर भन्नुभयो नि।
हो, त्यो ब्यासमा बसेर गुरुले त्यसरी बोल्ने पनि होइन नि त, होइन? उहाँको केही कम चेतना भएको व्यक्तिले
आध्यात्मिक चेतना भएको व्यक्तिले
हजुर।
त्यसो बोल्ने पनि होइन, होइन? त्यसले गर्दाखेरि त्यो पुराण गर्ने जुन कमिटी थियो नि, त्यहाँ कमिटीमा हेर्नुभयो नि तपाईँले, कस्ता कस्ता मान्छे थिए, कस्ता कस्ता मान्छे थिए भन्नु त त्यहाँ। अनि त्यस्तोबाट त्यहाँ भन्दै थिए अरे इन्डियाबाट आएका एक दुईजना बाबाजीलाई त्यहाँ भन्दै थिए अरे, त्यहाँ एक दुईजना मेरैबाट छुटेर गएका छन्, दुर्गा प्रसाईका यो सहयोग मत कीजिए, वो कीजिए, हमको इतना धोका दिया उतना धोका दिया भन्दै थिए अरे। केही केही थिए नि अस्ति यहाँबाट गएका होइन, केही केहीमा कुरो बिगारेका थिए नि। अब के भन्नु त्यो कतिपल्ट भन्नु, राष्ट्रिय झन्डाको कुरो थियो नि अस्ति नै, राष्ट्र नाम नलिउँ, राष्ट्रिय झन्डा राष्ट्रिय पोसाकको कुरो थियो नि, तीहरू पुरा पहेँलो लुगा लगाएर गेरुवा लगाएर गेरुवा वस्त्रमा भनेपछि त्यसको अन्त्य नै त्यस्तै हुनु थियो क्या।
नाम नलिनु त्यहाँको।
अब आज बिहान यत्रो सानो राम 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 पशुपतिबाटै यो व्यवस्थै परिवर्तन गर्छु जस्तो गरेर गरेको खोइ केही भयो, केही भयो?
के भएन?
किन भएन भन्नु न?
तर
जनताहरूले विश्वासै गरेनन्। यो देशमा हिन्दू कायम गराउँछ भने दुर्गा प्रसाईले गराउँछ, किनभने पवित्र तरिकाले गरेको छ। यो देशमा व्यवस्था परिवर्तन गर्छ भने दुर्गा प्रसाईले गर्छ भनेर नि दुर्गा प्रसाईको इन्तजारमा छन् सबैजना। यस्तो ढुङ्गी पाराले हुन्छ? पहेँलो लुगा लगाएर नि हिन्दू राज्य आउने भए त नि त्यहाँ हाम्रा मेरै अभियानका चाहिँ पहिलाका सहप्रवक्ता भनाउँदाहरू त्यहाँ थिए पहेँलो लुगा लगाएर। पहेँलो लुगा लगाउँदैमा हिन्दू राज्य आउने भएदेखि नि उहाँलाई सुनाइदिँदा हुन्छ, म त नाङ्गै लुगा खोलेर बेसार दलेर चाहिँ बस्ने थिएँ त्यहाँ, हुन्छ?
हिन्दू राज्य आउँथ्यो भने तपाईँ नाङ्गिन तयार।
नाङ्गिन त नाङ्गै अनि बेसार दलेर बस्ने थिएँ, नाङ्गा बाबा भएर।
नाङ्गा बाबा भएर बेसार दलेर,
यस्तो नाटक पनि हुन्छ। अब त्यसको भोलि पर्सि त्यो चरम घोटाला भएको छ नि त्यहाँभित्र, यहाँ आन्दोलनको झन्डा गडबडी गर्ने मान्छेहरू छन् त्यहाँ राष्ट्रको। भोलि पर्सि त्यहाँको अब चरम घोटाला त्यो अख्तियारमा त्यो मुद्दो पर्छ।
भनेपछि कोटी होममा कति पैसा उठ्यो, कति खर्च भयो, त्यो जस्ताको तस्तै सार्वजनिक गर्न जरुरी छ होइन? तपाईँको माग हो यो।
होइन, जो जस्ताको तस्तै सार्वजनिक गर्नु पऱ्यो नि, गर्नु पऱ्यो नि।
हिम्मत छ भने त्यो देखाऊ।
तर अरबौँ पैसा उठ्यो भन्ने छ नि त्यहाँ त।
होइन, पैसा अरबौँ उता त्यो के उठ्थ्यो, करोडौँ उठ्यो होला होइन।
हजुर,
अब त्यहाँ फटाइ कति भयो हेर्नुहोस् है। ती चेली भारतबाट बोलाइयो, लन्डनबाट बोलाइयो, जाने बेलामा बेइज्जत गरेर पठाइयो। मलाई त्यो पनि मन नपरेको।
नेपाली चेली हुन्,
नेपाली चेली हुन् नि, वेद व्यासमा बसेर पुराण भन्थिन् होला, उनको चार्ज होला, उनको केही होला, आफ्नो होला नि त हो,
हो
जहाज उडाउने मान्छेले पनि त तलब त खान्छ।
त्यही त। अनि ल्याएर अनि त्यहाँबाट सारा तथा नाम गरेर सोसियल मिडियामा ती नेपाल नफर्किने गरी तिनको बेइज्जत गरेर पठाए। कति दुःख लागेर आयो भने त्यो अर्को लन्डनबाट आएको एकजना शिखा भन्ने सखी कि के अरे,
सकियो।
सखी सखी
तिनलाई पनि त्यस्तै भने सबै कुरा मान्छेले जाने, त्यो त कम उमेरको मान्छे हो नि, सबै कुरा मान्छेले जानेको हुँदैन नि।
सर्वज्ञानी कोही पनि हुँदैन।
सर्वज्ञानी कोही पनि, सर्वज्ञानी
सर्वज्ञानी हुने भएको भए ब्रह्माजी हुन्थ्यो।
भनेको त भगवान् कृष्ण हुन् नि, उनले बोलेका कुरा छन् नि गीता बने। गीता यस्तो चिज हो नि, हरेक प्रश्नको उत्तर गीतामा छ हो, कुरो भन्नुभयो। त्यसले गर्दाखेरि ऊ भगवान् कृष्ण त होइनन् नि। त्यसले गर्दाखेरि मान्छेका छोरीहरू ल्याएर ए एउटा गर्व गर्नुपर्छ, हाम्रा चेलीबेटी पनि यस्तो भेष ब्यासमा बस्ने भएछन्, यत्रो गर्ने भएछन्, विश्व हल्लाएका रहेछन् भनेर भन्नु पर्दैन।
विश्व हल्लाएका रहेछन्
तपाईँलाई थाहा छ यो आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे, यी पाल्पातिरको मान्छे अरे, सन्तोष के थरी आइफोन बनाउने मान्छे, नेपाली इन्जिनियर।
नेपाली इन्जिनियर।
तर नाम कतै सुनिँदैन।
अब कहाँ सुनिन्छ त? स्टेप जम्प्सको नाम आउँछ, कम्पनी मालिकको नाम आउँछ, उसँग पैसा थिएन। आइफोन खास बनाउने नेपाली हो। तपाईँलाई म भन्ने मङ्गल ग्रहमा पानी पत्ता लगाउने को हो? नेपाली हो। अस्ट्रेलियामा गएर तपाईँको चाहिँ पहिलोचोटि संसारमा हार्ट ट्रान्सप्लान्ट गर्ने मान्छे को हो थाहा छ? गोर्खाको कुमुद धिताल हो, डाक्टर कुमुद धिताल। यो कुरा कसैले बुझेको छ संसारमा नि? हाम्रा के नेपालीहरूले खुकुरी मात्रै बोकेर अनि त्यहाँबाट मारवाडीका घरमा सलट हान्ने ड्राइभर मात्रै भाँडा माझ्ने मात्रै छन् भन्ने सोचेको होइन नि। संसारलाई चिराउने मान्छे पनि नेपाली छन्, नेपालका चेलीबेटीहरू छन् नि त। त्यसले गर्दाखेरि
त्यसो भए यो कोटी होम पवित्र उद्देश्य सहित थिएन त्यसो।
होइन, यो कोटी होम पवित्र उद्देश्यका साथ थिएन। मैले कोटी होम देखेको थियो, योगी आदित्यनाथ, योगी नरहरिनाथले झापामा लगाएको कोटी होम होइन, आफै बसेर लाउनु भएको थियो एक महिना झापामा कोटी होम माई खोलामा लगाउनु भएको थियो। त्यहाँ पवित्र कोटी होम लगाएको थियो, त्यो पवित्र त्यस्तो कुरा सुनिएन, त्यहाँ कुटाकुट भएन। अब यहाँ अन्तिम दिन कुटाकुट भयो, नाक फुटाएर थिएन, टाउको फुटाएर थिएन,
होइन, यहाँ त प्रश्न गर्ने पत्रकारलाई समेत कुटियो भन्ने पनि भयो।
कुटियो। अस्ति पनि प्रश्न गर्ने पत्रकारलाई चाहिँ लाठै लाठो हानेछन् त्यो भाइलाई।
हो,
त्यहाँ त पत्रकार पनि अझ आज प्रायोजित पत्रकारहरू चाहिँ
खोइ भनेर खोजी गरियो।
अनि त्यसले गर्दाखेरि
हाम्रा भाडाका पत्रकारहरू खै भन्ने जस्तो कुरा त्यहाँ सुनियो।
गरे। अब त्यहाँ कस्तो मान्छेहरू छन् हेर्नुहोस् त त्यहाँ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, अहिले काठमाडौँमा भइरहेका घटनाहरू, घटनाप्रति घटनाहरू ती होइन। हामीले मास्तिरपट्टि कोटी होम लागिरहेको थियो, तलतिरपट्टि 8वटा लास सबको अलपत्र परेका सबको, बेवारिसी सबको दाह संस्कार गरेको हामीले गऱ्यौँ नि त्यहाँ
हो,
निश्चय पनि, निश्चय पनि।
होइन। त्यस्ता कामहरू गर्छन् ती साथीहरूले, गर्दैन। पहेँलो लुगा लगाएर के नाटक गर्नु
तर जे जे भए पनि एकजना ब्यासमा बस्ने महाराजमाथि धरपकड गरिनु, ब्यासबाटै तान्न खोजिनु त यो त राज्य सत्ताको
राज्य सत्ताले धरपकड गर्नु,
होइन। यो यस्तो छ, उहाँको केही कमी कमजोरी थियो होला नि त, त्यत्तिकै त फेरि पुलिसहरू पनि त लागे होइनन् होला, राज्य पनि लागे होइन होला, केही त होला नि त रिजन।
चरम लापरवाही होइन? पुलिस रिपोर्ट गडबडी भएको आशंका गरियो, त्यो त एक दुई दिन पछाडि गरेको भए पनि हुन्थ्यो।
होइन, त्यो चाहिँ यस्तो छ कि त सुरुमै गर्नु पर्थ्यो।
हो,
नेपालको पनि यही छ क्या बुद्धि, गिजल नखोज्ने।
गिजोल्न खोज्ने, अझ त्यहाँ अन्य सम्प्रदायका मानिसहरूले प्रहरी प्रयोग गरे, विदेशी शक्ति लागे भनेर भन्नुभएको छ महाराजले।
होइन, त्यो त विदेशी शक्ति केही पनि लागेको होइन होइन। अनि केपी ओली नै विदेशीको मान्छे हो त, अनि त्यहाँबाट अरू के लाग्नुपर्छ? सबै क्रिस्चियन हो नि त, थाहा छैन उनीहरूलाई।
भनेपछि महाराजलाई दशा लाग्यो हो त्यसमा, अरू केही
महाराजलाई दशा लागेको होइन त। अनि तपाईँले के बुझ्नुहुन्छ? अनि यिनीहरू पादरी होइनन्, सबै पादरी हो नि त। होली वाइन खान गएको होइन, 2 दिन सोल्टीमा बसेर पहिला दक्षिण कोरियाबाट त्यो एकजना महिला र एकजना मुना आएको बेलामा
मुन।
त्यो होली वाइन चाहिँ के को बन्छ?
अब मान्छेले सुनेको त्यो त्यतिखेर बिरियाको बन्छ भन्छन्, खोइ के हो अब त्यो उसको बिरिया हालेको अरे र घोलेर खुवाउँछन् अरे भन्छन्।
पादरीको वीर्य रक्सीमा हालेर खुवाउनु।
अब खोइ खुवाउने, अब वाइनमा हालेर खुवाउने अरे। अब त्यो कसले खाए भगवानै जानुन्, आफूले त खाएको पनि छैन, त्यो खाने नै जानुन्।
हो।
यो चाहिँ उयो शेर बजारको बुलको, अनि लास्टमा शेर बजारका मान्छेले बल पाउने हुन्, बुलको बल पाउने हुन् जस्तै कुरा हो यो। ल त्यो भन्दै मैले बिदा लिएँ, नमस्ते।
हस्।